गुराँस नानीले लिइन् सिसन बानिया र दुर्गेश थापाको म्युजिक भिडियो खेल्न यति महँगो पारिश्रमिक।
रङ्गखबर.com, सबै रङ्ग तपाईसँग।
सामाजिक सञ्जालमा यति बेला गायक दुर्गेश थापा, भ्लगर सिसन बानिया र टिकटकमा चर्चित रहेकी गुराँस नानीको तस्बिरले चर्चा पाइरहेको छ। भ्लगर सिसन बानिया र गुराँस नानीलाई राखेर एउटा म्युजिक भिडियो बनाएपछि चर्चा चुलिएको हो। आखिर यो गीतमा टिकटकमा भाइरल रहेकी गुराँस नानीलाई किन राखियो भन्ने चासो पनि बढिरहेको छ। उसो त गुराँस नानी र सिसनलाई जोडेर टिकटकमा थुप्रै भिडियोहरू पनि बनिरहेका हुन्छन्। कुनै समय अनमोल केसी मनपर्छ भनेर चर्चामा आएकी गुराँस नानी विगत केही समयदेखि सिसन बानिया मनपर्छ भनेपछि चर्चामा आएकी थिइन्। यही चर्चाको बीचमा गुराँस नानीलाई नै राखेर दुर्गेश र सिसनले भिडियो निर्माण गरेका छन्। सामाजिक सञ्जालमा यो भिडियो छायाङ्कनदेखि नै चर्चामा रहेको छ। यो भिडियोमा गुराँस नानीलाई लोभलाग्दो पारिश्रमिक पनि दिइएको छ रे। गायक तथा मोडल दुर्गेश थापाका अनुसार एउटा राम्रो नायिकाले भिडियो खेल्दा पाउने पारिश्रमिक बराबर गुराँस नानीलाई पारिश्रमिक दिएको छ। दुर्गेश भन्छन्, मानिसहरूले उनको खिल्ली पनि उडाइरहेका हुन्छन्, तर हामीले उनलाई स्टार भनेको के हो भन्ने महसुस गराएका छौँ। एउटा राम्रो पारिश्रमिक दिएका छौँ। उनको जीवनमा पनि केही परिवर्तन आओस् भन्ने हाम्रो चाहना हो। यो गीत रमाइलो खालको छ। दर्शक तथा श्रोताले भोलि गीत रिलिज भएपछि मनोरञ्जन लिनुहुन्छ भन्ने हामीलाई विश्वास रहेको छ। त्यसैगरी फिल्ममा डेब्यू गर्नु अघि अभिनेत्री दिव्या रायमाझीको चर्चा व्यापकै थियो सिनेनगरीमा। चर्चित अभिनेता दिलीप रायमाझीकी छोरी भएका कारण उनीप्रति फिल्मकर्मीदेखि दर्शकसम्मको चासो रहेको थियो। त्यसैले उनले डेब्यू गरेको फिल्म एक्टर टेक वान उनकै कारण पनि सर्वाधिक चर्चामा रह्यो। तर दुर्भाग्य, यो फिल्मको नतिजाबाट भने उनी निराश हुनु पर्यो। एकातिर डेब्यू फिल्मको असफलता र अर्कोतिर प्रशंसा लायक अभिनय देखाउन नसक्दा दिव्याको चर्चामा वात्तै ह्रास आएको छ। दोस्रो फिल्म पिताम्बरबाट पनि त्यही नै दोहोरिँदा उनको करियर अब के हुन्छ भन्ने चासो उब्जिएको छ। तर दुई फिल्म फ्लप भए पनि उनीप्रति मेकरहरूको विश्वास भने गुमेको छैन। त्यसैले त पिताम्बर रिलिज लगत्तै उनी माया प्रीतिमा अनुबन्धित भइन्। अब भने दिव्या फिल्ममा मात्र सीमित हुने सोचमा छैनन्। उनले म्युजिक भिडियोमा डेब्यू गरेकी छिन्। युवा पुस्ताका चर्चित गायक सज्जनराज वैद्यको नयाँ गीत बेहुलीबाट उनले म्युजिक भिडियोमा डेब्यू गरेकी हुन्। यसमा उनको जोडी गायक सज्जनसँग नै बाँधिएको छ। यी दुईको केमिस्ट्रीलाई दर्शकले अति नै रुचाइरहेका छन्। अहिले कतिले दिव्याको सुन्दरताको पनि प्रशंसा गरिरहेका छन्। युट्युबमा बेहुलीले पाएको भ्युज र टिकटकमा भाइरल भइरहेका अंश हेर्दा दिव्याले दुईवटा फिल्मबाट पाउन नसकेको लोकप्रियता यो एउटा गीतले नि दिन सक्ने देखिन्छ। युवा पुस्ताको ठूलो वर्गमा चिनिने यो उनलाई राम्रो अवसर पनि हो। दिव्याले शनिबार फेसबुकमा उक्त गीतको भिडियो सेयर गर्दै सज्जन राजसँग स्क्रिन सेयर गर्न पाएकोमा खुसी पनि व्यक्त गरेकी छिन्।